छान्नुभएको। यहाँ देख्न सक्नुहुन्छ यी छवटाले चाहिँ तपाईँको सबै सकियो 30 पट।
के मलाई एउटाले।
सबैजनालाई है। र हाम्रो दिवालीको चाहिँ नर्सरीको देखाएँ होइन, अहिले चाहिँ यहाँ माथिल्लो नर्सरीमा पनि यहाँ देख्न सक्नुहुन्छ हो। यताको यहाँ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यति मजाले फुलिरहेको छ है, यहाँ पनि फुलिरहेको छ। ए अब है दिवालीको प्रोग्रामको लागि चाहिँ हाम्रो आजको दिनको चाहिँ एकदम बन्दोबस्त। अब यहाँ चाहिँ मौरी समात्नुलाई चाहिँ स्कुटीको हेलमेट हो, यस यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है।
होइन यता कहाँ माथि
उहाँ छ नि ऊ एक पोका ऊ यहाँ सानो जाँतोमा पिस्ने, ओखलीमा पनि हुन्छ जाँतोमा पनि हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। तपाईँको उयो लागि आमामा हेर्नुहोस् ल यसरी बसेको छ है। रिट लाउनुपर्छ, रिट लगायो भने चाहिँ झुन्डेर बेलुकाको काम टस बाली लु खतरा मचिन्छ यो त। हजुर हुन्छ, बिस्तारै बिस्तारै जानुहोस्, हुसे हुसे हुन्छ फेरि।
यत्रो चिसोमा पो
कक्रिन्छ है। सक्यो।
खोइदिएको भए नि
तपाईँहरूलाई पनि धेरै धन्यवाद। बेलुका कलर 3 कलर भयो। अब कति कलर चाहिँ हामीले अब सिटहरू बेच्दाखेरि सिटहरूमा यसमा सेलेसिया अन्त एउटा चाहिँ भालेको सिट जस्तो हुने पनि पाउँछ, त्यो चाहिँ प्रायः मैले बिजन पाएको छुइनँ। सबैजनालाई जाति सन्चै हुनुहुन्छ होला। र सूर्य फार्म एन्ड नर्सरीमा फेरि घर अगाडिको जुन फुलहरू छ हजुरहरूलाई देखाउनु गइरहेको छु। र यहाँ सनफ्लावर पनि हेर्न सक्नुहुन्छ, यति मजाले फुलिरहेको छ है, यहाँ पनि फुलिरहेको छ। ए अब दिवालीको लागि एकदमै राम्रो है। अनि यो जति पनि हाम्रो सेलिसिया, सयपत्री, मखमली, गदवारीहरू फुल्ने टाइम टक्कै दसैँदेखिको तिहार है, एकदमै राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेलिसिया पनि तपाईँको एकदमै राम्रो हुन्छ फुल चाहिँ। यहाँ यो तपाईँको हामीले जुलाई लास्टतिर रोपेको फुलहरू हो है। अनि लास्टिङ पनि राम्रो छ हो। यसरी फुल्छ यतैबाट यतैबाट ककहरू पनि राम्रो छ। यो चाहिँ F1 बिजनहरू हो। अनि यसमा सेलिसिया अन्त एउटा चाहिँ भालेको शिर जस्तो हुने पनि पाउँछ, त्यो चाहिँ प्रायः मैले बिजन पाएको छुइनँ, पहिला चाहिँ थियो। अनि सयपत्री यहाँ देख्न सक्नुहुन्छ, सयपत्री पनि अहिले चाहिँ हामी यो साल चाहिँ अलिक कम्ती लगाएको, किनभने तपाईँको सिटै बेसी जान्छ। हरेक प्रत्येक घरमा अब 1 दर्जन 2 दर्जन दसैँ तिहारको लागि रोप्नु भएको हुन्छ। अनि त्यो भएपछि चाहिँ अलिकति हामीले बेसी यहाँनिर फुल्दा चाहिँ त्यति राम्रो सेल हुँदैन रहेछ पटमा चाहिँ, पहिला चाहिँ पुरा हुन्थ्यो। अनि त्यही भएर यहाँ घरकै डेकोरेसनको लागि लगाएको हो। र अब यो एक दुई दिनबाट चाहिँ यहाँनिर जति तल नर्सरीमा भएको गदरीहरू पनि अलिकति लगभग 20-25 पट लिएर चाहिँ यहाँनिर सजाउनु पर्ने छ हो। अहिले चाहिँ तलै छ। यहाँ देख्न सक्नुहुन्छ एजिलिया सुपर रेड है, यति मजाले फुटेको छ सुपर रेड पनि। यो चाहिँ पुरानो झ्याङ हो, यसको उयो पनि डन्ठा पनि देख्न सक्नुहुन्छ है, बोन्साई बोन्साई स्टाइलको भएको छ होइन। अनि यहाँ बिचमा यसो हल्का प्लान्टहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले हो। यो सेलिसियाको तपाईँको फुलको टिकाउ पनि लामो हुन्छ, तपाईँको एकदम लामो बस्छ है। बिचमा यहाँ ठुलो देख्नुभयो होइन, तपाईँको यहाँ साइड साइडबाट यसरी आएको देख्नुभयो। निकै लामो समयसम्म फुल्छ यो फुल। यो तिहार सकेर पनि निकै महिना बस्छ। अझै लगभग यो फुल भनेको मजाले अब पानीहरू हाल्दै हेरेर राख्यो भने अझै 2-3 महिना बस्छ यो फुल तपाईँको। यो फुल सर्लक्कै सुक्दाखेरि पनि यतिकै कलर बस्ने हो सेलिसिया चाहिँ हो। यसमा हाम्रो 3 कलरदेखिको 3-4 कलर आएको छ। यहाँ त अब देख्नुभयो एउटा यो कलर भइगयो, यो एउटा येल्लोमा भयो होइन। अनि यो चाहिँ 1000 सिट छरेको मैले, 1000 सिटबाट चाहिँ सिटहरू बेचेर तपाईँको यति चाहिँ राखेको छु। यसरी हाँगै हाँगा आउँछ कि, हाँगै हाँगा आउँछ। यो एक कलर, 3 कलर भयो। अब कति कलर चाहिँ हामीले अब सिटहरू बेच्दाखेरि सिटहरूमा गयो, अब सबै रोपेको भए सबै बस्छ नि त। यो चाहिँ हामीले नर्सरी डेकोरेसनको लागि होइन, घर अगाडि खाली हुन्छ फुल, त्यही भएर हामी यहाँनिर चाहिँ फुलेपछि मात्रै अगाडि भर्खर अब जस्तो फुल्नु स्टार्ट हुन्छ, फुल्नु स्टार्ट भएपछि चाहिँ हामी निकाल्छौँ। अब यसरी फुल्नु स्टार्ट भएपछि निकालेपछि चाहिँ हावा लाग्छ, हावा लागेपछि चाहिँ यसरी हेल्दी हुन्छ फुल तपाईँको। नर्सरीभित्रैभित्र चाहिँ तपाईँको अलिकति लिउ लिउ परेको हुन्छ हो। अन्त यसरी तपाईँको यसरी खुल्ला हावा लाग्नेमा चाहिँ एकदमै राम्रो देख्छ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो कलर कति दामी छ झन् नि, यहाँ हेर्नुहोस् है यो कलर। यहाँनिर प्लान्टहरू देख्न सक्नुहुन्छ हो। यहाँ अगाडि चाहिँ बेसी किन नराखेको भन्दा चाहिँ कुखुरा धेरै छ, कुखुराले बिगारिदिन्छ, अन्त अलिक कम्ती नै राख्छौँ। यहाँ चाहिँ अब फेरि सिजन सिजनको फुलेको फुलहरू राखेको। अब यो घर अगाडि अब जस्तो अब घर जति नै राम्रो भयो भने यसरी घर अगाडितिर फुल छैन भने अलिक सुन्न देख्छ क्या, उज्यालो देख्दैन। त्यही भएपछि चाहिँ अब त्यो अब घरको लागि चाहिँ एकदमै फुलले चाहिँ एकदमै राम्रो डेकोरेसन देखिन्छ। फुलेको फुलहरूले, प्लान्टहरूले पनि अब फुलेको फुलले चाहिँ अझै उज्यालो देख्छ भने प्लान्टले चाहिँ अलिक कम्ती देख्छ। यहाँपट्टि चाहिँ तपाईँको हामीले यसरी प्लान्टहरू राखेको छौँ हो। यसरी यसरी प्लान्टहरू छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो जुन ह्याङ्गिङ गमलामा चाहिँ प्रत्येक हामीले अब यहाँ अलिक सानो साइजको पटको फुलहरू रेलिङभरि सजाउने तपाईँको दिवालीको लागि है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो पनि एकदम राम्रो प्लान्ट भएर चाहिँ मैले राखेको। यसको पनि लङ लास्टिङ राम्रो छ। अनि फेरि यसरी झुन्डिन्छ हो, झुन्डिएर मजाको देख्छ नि त, त्यही भएर चाहिँ हामीले राखेको है। आज दिन पनि रमाइलो, झ्याउँकुरी कराइरहेको छ हो, तितेपाती फुलिरहेको छ, सनफ्लावरहरू फुलिरहेको छ। यो चाहिँ स्पाइडर प्लान्टहरू यहाँ चाहिँ मैले भुइँमा लगाएको छु। मजा मजाको छ फुलहरू। यो प्लान्टहरू पनि हामीले यहाँ हुने मात्रै लगाएको छौँ तपाईँको। अब यहाँ नहुने चाहिँ त्यति साह्रो जोड नगर्दा पनि हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। तपाईँको मौरी पनि डुँडमा हालिसक्यौँ। आज चाहिँ मैले तपाईँहरूलाई घर अगाडिको सानो भिडियो लिएर आएको छु र फेरि हजुरहरूलाई म दिउँसो चाहिँ अब एक दुई दिनमा हामी फेरि जुन हाम्रोमा नयाँ गदरीहरू छ, मैले त्यति राम्रो अपलोड उयो देखाएको छुइनँ त्यो नयाँ गदरीहरू, त्यसको भिडियो लिएर आउने छु सबैजनालाई है। यहाँ चाहिँ आज एकदम बेलुका दिवालीको लागि चाहिँ फुल तपाईँको प्याकिङ ओसाराई है त्यस्तो हुँदैछ।
हिमाल गएको हुन्छ
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ दुई भानिज बेलुकाको काम टस बाली बाली छ, सक्यो।
दिएको भए नि लक
तपाईँहरूलाई पनि धेरै धन्यवाद, बेलुका आउनुभयो है, लानुभयो, लक्ष्मी आयो भनौँ न। बेलुकाको काम आउनुभयो है, लानुभयो, लक्ष्मी आयो भनौँ न। बेलुकाको काम
यत्रो चिसोमा पो
कक्रिन्छ है।
चित्त हेर्छु भनेको होइन।
घुमाउनु ल्याएको। अब हेर्नु न फरेस्टको
बुढाबुढी चाहिँ उहाँ कस्तो अचम्म है, उनीहरू चाहिँ सेप मारे, मलाई चाहिँ थप्पर मारे, मार्दैन उनीहरू त सेपमा पो।
हजुर
दाजु भन्नु त कपिल दाजु कसले झार्छ सामान।
धन्यवाद तपाईँहरूलाई है। गाडी चाहिँ घुमाउनु हुँदैछ। दिदीले चाहिँ यहाँ कुकुरलाई खानाहरू खुवाउनु थाल्नु भइसकेछ। हामी चाहिँ अब घर गएर खाना खाने। यहाँ घुमाउनु चाहिँ गाडी पुरा छ, फुल लोड गरेको सक्यो। यत्रो सानो जग्गामा हेर्नु है घुमाएको है, घुम्यो त अन्त। हुन्छ, बिस्तारै बिस्तारै जानुहोस्, हुसे हुसे हुन्छ फेरि। हिजो चाहिँ बेलुका लोड भयो होइन आधी फुल। अब आधी चाहिँ तपाईँको अहिले बिहानै दाजु र नानी आउनु भएको छ। अझै पनि छ हामीसँग फुलहरू है, हेर्दै जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, ए अझै पनि छ है। हजुर जुन तल्लो नर्सरीको देखाएँ होइन, अहिले चाहिँ यहाँ माथिल्लो नर्सरीमा पनि यहाँ देख्न सक्नुहुन्छ।
जग्गा नभए
हो, जग्गा नभएर क्यानलहरू राखेको छु नि हौ।
पुरै चेपेर
हजुर हो, यस्तै छ है।
यो ग्रिन नेट चाहिँ अस्ति लाउनु पर्थ्यो नि,
मैले यो दुई दिनको घामले चाहिँ अलिक कलर उडाइदिएँ कि, फुलिसकेको चाहिँ छैन, कलर चाहिँ उडाएकै हो तपाईँको। खासमा यो यस्तो चकिलो कलरहरू छ, तर अब चिन्नेले लानुहुन्छ यो तपाईँको अर्को अलि बनिहाल्ने फुलहरू त हो, बनाउनु सकिहाल्छ। आफ्नो हातकै फुलमा चाहिँ आफ्नो हातैको खेला हो क्या फुल बनाउनु चाहिँ, हातै हो मेन।
फुल चाहिँ हातै हो।
जस्तो बनाउँदा पनि हुन्छ आफ्नो आफ्नो इच्छाले फुल। अब कसैले मल्टी हेड बनाउँदा पनि भयो, कसैले यसरी पम्पमै ड्याममै यो कोपिला छोड्दा पनि हुन्छ हो, जे गर्दा पनि हुन्छ नि। हाइट हेर्नुहोस् न, हाइट मेन। यही फुलको हाइटहरू कतिकोमा अलिक अग्लो छ हो, अग्लो फुल टाढो लानु साह्रो
दामी दामी फुल आएको यतिको चाहिँ। यो छ अझै फुल्ने टाइम छ,
छ नि, डल्लै फक्रिसकेको छैन भन्छु। यताबाट सोलिड बेगुने तिरिरी भइरहेको छ। दुई दिनको घाम चाहिँ यस्तो चर्को, जब नेट लगाएँ नि त्यहाँबाट फेरि घाम सेल्यो हौ। टेरिको यो थोत्रे नेट खोजी खोजी लगाएको।
पानी हाल्नु पर्छ नि बेलातिर।
हिजो बेलुका पानी हाल्ने कि त्यो उता उनीहरू आउँछ भनिसकेपछि चाहिँ अब त्यो पानी हालेर बोक्नु मिल्दैन नि त, त्यही भएर हालिनँ मैले।
त्यो पनि हो, हिजो पानी हाल्नु।
हजुर, फेरि पानीमा हालिबस्नु हुँदैन नि त, पानी हालिबस्यो भने छिट्टो ब्लुम हुन्छ, अनि ड्राई राख्दै पानी हाल्दै गर्ने हो नि त फुलहरूमा त।
फुलमा पऱ्यो भने गइगयो नि, फुलमा पानी पऱ्यो भने गइगयो नि फुल त।
केही हुँदैन, म त माथि पत्ता फुलमा दिन्छु कि, अब पत्तालाई पनि दिनु पऱ्यो फुललाई पनि दिनु पऱ्यो नि त, झरेर दिन्छु म, दिँदा केही हुँदैन। तर अब एककोरै हालिबस्नु हुँदैन, कोही बेला सुकाउनु पनि पर्छ फुलहरू, हल्का सुकाउनु नि। अब सुकाउनु भन्दा पनि सङ्ग्राङ्गै चाहिँ होइन नि फेरि हो। हामी ल हजुर, छानोस् छानोस्
ओइ ठुलो
यताको।
तिमीले फुल
यहाँ चाहिँ तपाईँको छानी छानी पाउनुहुन्छ।
रोप्यौ नि, तिमीले फुल जुन टाइममा रोप्यौ नि त्यो टाइममा तिम्रो फुल तिमी लागेको थिएन मलाई।
हजुर हजुर, पछि त रोपेको अन्त त
थाहा थियो नि तिमीले बिजन
ढिलो भएन भन्नुभएको होइन?
हुँदैन भनेर मैले सम्झेको थिएँ क्या।
हजुर, ढिलो भयो भन्नुभएको थियो है।
फुल तिम्रो भयो त राम्रै भयो,
अझै यो त अब कति लट लगिसक्यो, फर्स्टमा आउनुभएको भए त अब झन् राम्रो राम्रो त के कलर त त्यही हो।
राम्रो पुरा होला नि।
अब अहिले झन् राम्रो हुँदै गएको डिस्टेन्स पाएर। अब अस्ति पनि राम्रै थियो, कोपिलामा गयो कति चाहिँ कलर छुट्टिएर। अस्ति त अब तपाईँको 4 लाइनहरू थियो, एकै ट्याप्पै यो काँसा त 4 लाइन थियो, जग्गै त थिएन, जग्गा नभएर यहाँतिर लाइनै थियो ड्याममै, यो नाली नाली नालीमा राखेको थिएँ हो।
जग्गा नभए मान्छे र तिमी निकालेको थियो नि, अझै निकाल्नु पर्छ म त यहाँनिर
निकाल्नु निकाल्नु,
फुल भाँच्छ
जग्गै छैन, अब भाँचियो भने भाँचिन्छ कतिवटा हो। हाइट हेर्नु न ठिक छ।
होइन, राम्रो फुल त त्यसो त राम्रो हेर्नु।
कहाँ तुर्छ हौ, मैले तपाईँको लागि राखिदिएको यो।
बिजन लानु पऱ्यो भनेर आएको थियो हो।
हजुर, त्यही भएर मैले बिहानै फोन गरेको। क्रेटमा त तिनटै मात्रै त अट्दो रहेछ हो। यो साइजको फुलहरू त हेर्नुहोस् न, तपाईँको माथि छ 30 पट जस्तो छ छान्नु भएको। यहाँ देख्न सक्नुहुन्छ यी छवटाले चाहिँ तपाईँको ठ्याक्कै एक क्यामेरा हो। अब अझै पनि छ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ए थाल्यो है ल, ए यता देखाउ देखाउ। ए ओसार्दैछ, सबै सकियो, 30 पट गयो आज। क्रेट त खाली खाली भयो भने क्रेटले त ओखर्छ तर बोक्नु सजिलो हुन्छ नि त।
48 भएछ तिमी। गाडी अबि लाग्छ।
है दिवालीको प्रोग्रामको लागि चाहिँ हाम्रो आजको दिनको चाहिँ एकदम बन्दोबस्त हुँदैछ। यहाँ चुइया काट्ने काम भइरहेको छ। ए यहाँ पिङ खेल्दैछ, अलिक छोडिदियो खेलाउ न ल, खेल्दा भाइ मच्ची त ल, खतरा मच्चिन्छ यो त। खतरा रहेछ त्यो त। चारलिङ्गो त नगए त हौ, भयो भयो नखेला भयो, निकै माथि पुगिस् त।
यो भए डराउँदैछ नि म त।
कुनै स्टार्ट हो। अब यहाँ केटाको हेर्नु है, माटो निकाल्ने त्यस्तो हुन्छ र, खोइ हेरौँ न हौ, यता देख न, त्यस्तो हुन्छ र। ए यस्तो बुद्धि लाउँछ है, त्यो है नभएको नभएको नि होइन।
भएन नि त्यसको अझै तर। एकताल उयो गरेन तत्ता कि हातभित्र हालेर तत्ता त।
ततापछि चाहिँ है। ए च्यादरहरू सबै अब यहाँ बन्ने र हजुरहरूलाई फेरि फुल भिडियो लिएर आउनेछु। प्रोग्रामको स्टेज पनि बनिसक्नु आँट्यो। यहाँ चाहिँ एकदम डान्सहरू है प्रोग्रामहरूको लागि
मेटेन रहेछ। मेटेको हुन्छ नि केटा एउटाले मेटाउँछ।
सबैजनालाई है। र हाम्रो दिवालीको चाहिँ अब एकदम यहाँ सेलरोटी देख्न सक्नुहुन्छ। र यहाँ तपाईँको अब भोलिदेखि चाहिँ काग तिहार र आज चाहिँ तपाईँको अर्डरको, यो चाहिँ सबै अर्डरको अरे। यहाँ भाउजूले चाहिँ तलबाट चाहिँ पोल्नु हुँदैछ, तल पनि देखाउने छु। एकदम मजाले तपाईँको यो चाहिँ केराको पातमा है तपाईँको नबिग्रोस् भनेर चाहिँ यो खुल्लामा राखेको हो है यसरी, र अमिलो हुँदैन भनेर है केराको पत्तामा यहाँ देख्न सक्नुहुन्छ। अब म तल हजुरहरूलाई पोल्दै गरेको पनि लगेर जानेछु है। दादाकोमा चाहिँ एकदम मजाले गदरीहरू पनि फुलाएको देख्न सक्नुहुन्छ है, यता यहाँतिर देख्न सक्नुहुन्छ हो। र फर्स्ट चाहिँ तपाईँको म एकैचोटि अघि माथि गएँ, सेलरोटी पोल्ने फर्स्ट चाहिँ यसरी चामल भिजाएर जाँतोमा पिस्ने, ओखलीमा पनि हुन्छ जाँतोमा पनि हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ए एकदम पुरानो जाँतो। को आयो फेरि यता चाहिँ लाग्छ है। अब यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है एकदम मजाले पोल्दै गरेको। ए यहाँ भेनाले बट्ट बढी दिनु हुँदैछ पोलाइ हो। ए काम सकेर तल आजको लागि सकेर चाहिँ घर फर्केको है। यहाँ जुन हाम्रो इन्जेलिया गार्डन छ, अनि दिउँसो चाहिँ मौरी आएको थिएछ, अनि फुपूहरूले चाहिँ यहाँ माटो हान्दाखेरि चाहिँ बस्छ क्या, पानी माटो हाल्यो भने यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ भराइ ट्राई गर्ने डुँड चाहिँ छ हाम्रो पुरानो डुँड हो, डुँडमा हाल्नु। अनि एकदमै ठुलो गोला रहेछ, यहाँ देख्न सक्नुहुन्छ। ए एकदम ठुलो छ कि यो, त्यति पारा त आउँदैन। अब ट्राई चाहिँ गर्नुपर्छ कि चिल्यो भने त है। हेर्नुहोस् है, यो चाहिँ हाम्रो जुन इन्जेलिया गार्डन तपाईँको, यो चाहिँ धोती सरो भन्छ। यसको चाहिँ तपाईँको फल्छ पनि, सब्जीहरू बाँड्नु तपाईँको उयो गर्नु पनि हुन्छ, बिठाहरू बनाउनु हो। अनि यसरी तपाईँको आज यहाँ झऱ्यो माथि यहाँ रुखमा बसेको थिएछ, त्यहाँबाट झरेर चाहिँ यहाँ गएको छ हो। अब भरे ट्राई गर्छु, हेरौँ। यो माटो माटो देख्न सक्नुहुन्छ। यति बेला अब धेरै ठन्डा गरम छुट्टिने बेलामा चाहिँ यसरी हुल छुट्टिन्छ क्या कहाँ कहाँबाट। अनि त्यतिकोमा त बस्ने कुरा आएन होइन। यो चाहिँ एजिलिया गार्डन है, एजिलिया घाँस। र अब चाहिँ तपाईँको यो सबै हाम्रो नर्सरी वरिपरिको गार्डनिङहरू है यहाँ देख्न सक्नुहुन्छ। र दिवालीको लागि चाहिँ तपाईँको हाम्रो बत्तीहरू पनि मानिसलाई भनेर लाउँदैछ। यी फर्सीहरू हो, यहाँनिर अब साइकलमेनहरू रोपेको यता देख्न सक्नुहुन्छ। ए पर भानिसले बत्ती लाउँदैछ। ए हो, अब उयो मौरी चाहिँ अब कसरी हाल्नुपर्ने हो है ढुँडमा, तर सक्छ होला, ट्राई चाहिँ गर्छु म तपाईँको त्यो भिडियो पनि लिएर आउनेछु। ढुँड चाहिँ छ। बहिनी आयो? ए भानिसले चाहिँ तपाईँको लाइटहरू लाउने काम गर्दैछ हो, यहाँ देख्न सक्नुहुन्छ। बाल्दै पनि रहेछ। ए अनि यहाँनिर एजिलियाहरू यसरी फुलिरहेको छ हो। नानीहरू पनि स्कुलबाट आइसक्यो। ए केल्डुली बहिनी खोइ, बहिनी खोइ, छिटो बहिनी खोइ,
आउँदैछ।
छोडिराखिस्, छोडिराखिस्।
हजुर, अर्पिता नानाहरूसँग।
ए यस्तै छ तपाईँको। अब यतापट्टि लाउनु बाँकी छ, यता चाहिँ लगाइसक्यो है। दुईजना दाजुबहिनी है, यता चाहिँ ठुलो। लो हेरौँ के के लेखेको छ तिमीहरूले
ह्याप्पी दिवाली।
केल्डुले,
आज बाइकल चाहिँ ह्याप्पी दिवाली।
लु देखाउ न अन्त यता, खोइ यता देखाउ त, अनुहार पनि देखाउ न हौ, यता हेर न बन्नु। ए नानीहरू पनि स्कुलबाट आइसक्यो है। स्कुलमा चाहिँ आज यिनीहरूले ह्याप्पी दिवालीको आर्ट गरेछ है,
ह्याप्पी
हाततिर पनि लाग्यो है। ए देख्न सक्नुहुन्छ एकदम दिवालीको लाइटहरू लाग्दैछ हो। ए नर्सरीहरू यहाँ मुनि छ है। किचनपट्टि
अर्को उयो छ भने चाहिँ
के हो? यहाँ तल काम गर्दै थियौँ अघि है, मेला त्यहीँ लाग्छ हाम्रो दिवालीको। यहाँ तल रातो छाना देख्नुभयो, त्यहाँबाट तपाईँको यताबाट उकालो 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 यहाँ आएर चाहिँ हाम्रो गाउँको सबसे टुप्पो फर्स्ट यताबाट आउँदाखेरि भेट्ने घरै हाम्रो फार्म नर्सरी। त्यहाँ चाहिँ हाम्रो यता सबै गाउँ छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँको अलिक बादमा सुरु हुन्छ है, प्रायः बनिँदैछ। यहाँ चाहिँ वाइफाई कनेक्ट गर्नु हुँदैछ काकाले। यहाँ हाम्रो शेर्पा होमस्टेको लागि चाहिँ, शेर्पा होमस्टेको लागि गरेको काका, सो शेर्पा होमस्टेको लागि आज त राम्रै हुन्छ होला होमस्टेमा होइन?
अब पहिला तिमीहरूले कनेक्सन गर्दा त राम्रो खुवाएको थियो, अब त्यो पनि कतै हेर।
हेरौँ है, छतमा राखेको थियो हामीले त होइन।
अनि हो
अब शेर्पा होमस्टेले झन् खतरा दिनुपर्ने हो नि त होइन।
त्यही त हेर्नु जाउँ।
यस्तो हुँदो रहेछ, के के हो के के हो, बुझ्नेले मात्रै बुझ्छ है, हामीले बुझ्दैन, हामीलाई चाहिँ फोन चल्नु नेट मात्रै चाहियो। र यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु है। सबलाई ह्याप्पी दिवाली, ए ह्याप्पी दिवाली। यहाँ एउटा सयपत्री फुलेछ नि हौ। लास्ट इयरमा हामीले जुन माला लगाएका थियौँ त्यति बेलाको फुलेको रहेछ है। कति राम्रो देख्दो रहेछ हौ। ए तपाईँको उयो लाइट हुँदैछ यहाँ तल, फुपूले पानी हाल्नुहुँदैछ सागमा। यहाँ तल नानीहरू तिनजना यहीँ अहिले आज हो। यहाँ बडा चाहिँ लुगा सुकाएर पनि उठाउनु हुँदैछ हो। चाहिँ हाम्रो लाइटहरू पनि बल्यो है। यहाँ हेर्नु सक्नुहुन्छ। अब यहाँ चाहिँ मौरी समात्नुलाई चाहिँ स्कुटीको हेलमेट हो, यस्तो छ, डुँड यहाँ छ। अनि हामीले यसो धुपहरू पनि बार्यौँ। हजुर किन पके बोकेर आउनुपर्छ कि त्यो छ्याप्पै छोपेर घरमा लगेर हाल्दा पनि हुन्छ। हो हो त, त्यो ट्याप्पै बन्द गरेर लाँदा त हुन्छ, जङ्गलबाट उठाएर ल्याउँदा त्यसै त गर्छ। म त यहाँ माथिबाट काट्छु नि हौ। अन्त यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हाम्रो एजेलिया गार्डनमा हो। अच्छा हो बसेको छ। अहिले भाग्नु चाहिँ फुर्सद पाउँछ कि पाउँदैन हो थाहा छैन। मैले यस्तोमा बसेको छ अब हो, शीत पनि पर्यो, यस्तो छ। ए जग्गा बनिँदैछ हो। ए यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो चल्दैछ। हल्यो हल्यो हल्यो, भाग्छ भाग्छ भाग्छ।
कहाँ भाग्छ? भाग्दैन, भाग्दैन हौ।
किन भाग्दैन हौ? त्यसमा छैन। त्यो काट्नु न, त्यो चट्टै
यसले पनि त
चट्टै काटिहाल्नु न एकै तालमा, त्यसलाई डिस्टर्ब अलिक सजिलो हुन्छ, छरिन्छ नि त मौरी।
अब छरी भयो नि।
आमा
आउनुहोस्
अलिकति ल्याउनु,
कता काटिन्छ क्या त्यो?
यो पनि ल्याउ त,
काटिन्छ क्या हौ?
काटिसकेँ नि एउटा
यताको पनि काट्नुपर्छ।
त हालिदिएँ नि मैले।
हजुर, त्यसको बिर्को लियो त्यो
यता आयो, यता आयो, टोकिसक्यो मलाई एउटाले।
म सानो टोकेन यता बस्दैछ।
ढकनी।
हाल्यो तर टोकेर चाहिँ नि डल्लै पसिक्यो, उँभो सर्दो रहेछ है पत्ताबाट।
होइन यता कहाँ माथि यो पात त निकालेर हाल्नुपर्छ नि।
उहाँ छ नि ऊ एक पोका ऊ यहाँ सानो। अच्छा
यो निकाल्नु पऱ्यो।
पात सुर्काउनु न, पात सुर्काउनु त, अन्त ढकनीले छोपिदियो। त्यो बोराले छोप्नु त फर्स्ट, बोराले छोपेर निकै सुल्केछ नि उँभो। मौरीलाई आदि अब प्रायः चाहिँ डुँडमा छ हो, गोला चाहिँ अलिअलि बाहिर छ। अब त्यो डुँड बाहिर राख्नु भनेर मैले जति मौरी पाल्नलाई सोद्धाखेरि
घाँस काट्नु नि।
बाहिरै छ। अब भोलि पस्छ अरे। मौरी हाल्ने मान्छे चाहिँ उयो एउटा पनि टोकेन, मलाई चाहिँ कतिले टोकेको छ कि खुट्टादेखि पस्दो रहेछ।
कहाँ भित्र पस्यो नि?
उही छ ऊ ऊ ऊ ऊ खेदिराख्नु न।
खोइ खेत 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 खोइ
ए ऊ गोजीमा पस्न आँट्यो। मौरीले चाहिँ हामीलाई पचायो यस्तो मौरी हाल्न गएर हेलमेट लगाएर।
भित्र
होइन हौ, म त मौरी त
अन्त त्यसरी छोडिराख्नु भन्नुभएको छ। अब रहेको मौरी पस्छ भनेको छ होइन, फर्स्ट ट्राई हो, हेरौँ। जो खुट्टा टोकेर टाउको टोकेर मलाई त पुरा टोक्यो नि,
घर गएको
लानु हुँदैन आज,
क्या, भोलि पस्दैन क्या त्यहाँ।
बाहिर छरेको छ नि त। फोनतिर पनि रहेछ, आउनु नि चिया खान जानु। अन्त फुपू र पुसे चाहिँ यहाँ हो। अब हामी चाहिँ तपाईँको यसो रहर लाग्छ होइन, अब यहाँ बस्छ बस्दैन त्यो त थाहा छैन हो। अन्त अब यहाँनिर चाहिँ यसरी हामीले दिवालीको लागि है गरिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हो, हल्का आजदेखि स्टार्ट गरेको यहाँतिर लगाइसकेको छौँ। अनि भोलि चाहिँ तपाईँको सबै फाइनल भएपछि म देखाउने छु। रिटै हालिन रहेछौँ है। फेरि हाम्रो साथी लाग्यो दार्जिलिङको, मौरी एकदम उसले गर्छ है, उसलाई सोद्धा चाहिँ रिट लाउनु पर्छ अरे। त्यहाँबाट हामी फेरि रिट लाउनु जाँदैछौँ है। अघि त निकै टोक्यो, अब फेरि टोक्छ होला, खोइ थाहा त्यो उयो यो त म टक्कै छोप्छु अनुहार,
के बोक्नु
यसले छोप्नुपर्छ नि बुढी। अहिले तपाईँले हेलमेट लगाएको छ त, यसको हेलमेट हो, तर तपाईँ उनीबाट हाल्नु ल,
म हाल्छु नि।
मिलाउँदै हाल्नु अरे, देखाउँछु नि म।
बदी देखा न म त माथिबाट देखा कि
रिट मिलाउँदै हाल्नुपर्छ अरे कि, त्यहाँबाट न भोलि सक्दैन अरे हो।
सक्दैन भोलिदेखि त।
हामी जाँदैछौँ, पुरा भन्किरहेको थियो आधी चाहिँ अब प्रायः हामीले हालेको छौँ ढ्याप्पै, त्यहाँबाट अब कम्ती चाहिँ बाहिर छ, भोलि पस्छ अरे नि त, थाहा छैन हामीलाई, त्यति साह्रो रहर लाग्छ है। अब बसेको चिजलाई यसो ढुँडमा हालिराखौँ भनेर नि यहीँनिर हाम्रो जुन यहाँ गाईको गोठ भयो नर्सरीमाथि एजिलियाहरू छ। अनि तपाईँको घाँस खेती हजार हो, यहाँ चाहिँ एजिलियाहरू जति पनि। अनि यहाँनिर आपा चाहिँ मुनिबाट म माथिबाट जाने, फेरि अब यसो साथीहरूलाई सोध्दै कामहरू गरे हुँदैछ है। राम्रो ठन्डा हो जग्गा चाहिँ, तर अब बस्छ बस्दैन। एजिलिया शान्ति भएछ त हौ है, आपा शान्ति भएछ त। ए पोस्दै रहेछ, पोस्दै रहेछ। त्यो एक गोलामा हालिदिइहाल्नु होइन, ऊ सानो गोला छ यहाँ, त्यो पनि हालिदिइहाल्नु।
अँ
अरे अब रिट हाल्नु भनेको हो, बिस्तारै खोल्नु ल, भन्किन्छ अरे फेरि। फेरि अहिले त शान्ति सबै पोस्दै रहेछ कि, अब फेरि ला डल्लै घ्वाप्पै काटेर हालेको हौ।
पस्यो
ल हाल्नु नि, डल्लै खोल्नु। अँ लु लु आमामा हेर्नुहोस् लु, यसरी बसेको छ है। ए रिट लाउनुपर्छ, रिट लगायो भने चाहिँ झुन्डेर बस्नु खोज्छ अरे भनेर चाहिँ बिस्तारै बिस्तारै एकदम बिस्तारै रिट लाउने कामहरू भइरहेको छ।
बस बस मौरी बस बस
ए उता लाउनु न, उतै कहाँ कस्तो त्यस्तो पनि लाउँछ, सरिहाल्छ नि तिनीहरू, चेप्टिन्छ नि त फेरि। त्यो त माथि भयो त अन्त रिट त बसेन त।
पस्छ नि,
बस बस मौरी बस बस मौरी।
अँ अलिक ठेल्नु न ठ्याक ठ्याक। अँ त्यसरी रिट लाउने काम भइरहेको छ है। अब हेरौँ सक्सेस हुन्छ हुँदैन। टाउको चाहिँ दुख्दैछ मेरो, टोकेँ नि हाततिर,
टाउको दुख्यो
टोकेको छ नि टाउको अन्त ट्याममै। अलिकति म यहाँ त्यो गला त्यो हाल्नु पर्थ्यो कि
तेरो टाउको भरि राम्रो
पस्छ हौ भोलि अब।
बसेछ मैला खालको हो।
खालको रहेछ अरे ऊ जालीमा रहेछ जिउमा कीर्तन भौलिङ
एउटा यो ढकनी लगाइरहेको छौँ हो,
ले
अलिक अलिक उम्बायो हौ, त्यो दुलो चाहिँ नपरोस् न, यता आयो यता, ठिकै हो।
ठिक हो, त्यो भयो त
कहाँबाट पस्छ
अलिअलि चिनी चिनी चिनी
यहाँ छ नि अगाडि, यहाँ छ किन
ल, यो चाहिँ शीतहरू पर्छ भनेर
चिनी ल्याइदिन्छ कि अलिअलि
पर्दैन। रिट बाङ्ग्यो, रिट बाङ्गै निस्किँदैछ। ए लु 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 हाल्नु त, यो मुनि अलिक सजिलो गर्नु, डुड पल्टेर जानलाई नि ओह्रालो
कति राखेको छु नि सामान।
छोपिराख्नु, शीत पर्छ कि। अब हेरौँ, अब भोलि बेलुका चाहिँ सार्नुपर्छ होइन, बिहान त सक्दैन नि।
भोलि बेलुका यस्तै यति नै बेला
सबै बास बसिसकेपछि
भयो भयो,
त्यो त बाङ्गो भयो।
फुपू पनि आएको छ अहिले चाहिँ टस पाऱ्यो भयो। नलाउँदा पनि हुन्छ होला हौ त्यो,
होइन, शीत पर्छ।
तपाईँको तेलले ढाल्दैछ। अच्छा यहाँ छ नि त अलिकति, यहाँ भनेको यसमा छैन होला है, होइन त्यसमा रानी छैन, ठुलो पसेको हो नि त,
ए अलिकति रहेछ त्यसमा।
पछि पछि भयो।
त्यहाँ मुनि ढल्ने डर छैन, फेरि उँभो आयो त फेरि त्यो त्यस्तै हुन्छ क्याप लाग्यो जस्तै।
त्यस्तै हो।
यस्तो
लु ढुङ्गा देखेन ढुङ्गाले अडाएको
ल पल्टिँदैन।
कति त मरेछ
ल जो भयो होइन।
भयो।
भयो।
ल रेट पनि लगायौँ है। अब भोलि हेरौँ के कसो हुन्छ। त्यो कटरहरू पनि कहाँ कहाँ फ्याँकी पठाएको छु अघि मैले, काटेर हालेको नि त कटरले क्र्याक क्र्याक। अन्त कतिवटामा चाहिँ बसेको थियो, अन्त एउटामा थिएन नि त, कडा कुडु थियो एउटामा भए त ढ्याक्कै हिर्काउँदा झर्थ्यो नि। ल ल भोलि हामी भेटौँ है फेरि, बस्छ बस्दैन। आधी नै हालेको छौँ, हाल्नु त प्रायः बेसी नै पसेको छ, अलिकति मात्रै छ बाहिर हो। बाख्रालाई घाँस पनि हालेको छुइनँ। तपाईँको मौरी पनि डुँडमा हालिसक्यौँ है, निकै चिल्यो पनि, अब यसो रहर लाग्छ है। अब भोलि हजुरहरूलाई फेरि म मौरी डुँडमा बसे बसेन भिडियो लिएर आउनेछु। र अहिले चाहिँ हामीले आजदेखिको चाहिँ यसो घरलाई पनि डेकोरेसनहरू गर्नु थाल्यौँ है। अब दिवाली आज नजिकै आइसक्यो, अब भोलिदेखि त तपाईँको काग तिहार पनि लागिहाल्यो होइन। अब तपाईँहरूले पनि सबैजनालाई शुभकामना छ दिवालीको है। आधी चाहिँ आज लाइटहरू लगाइसक्यो होइन, अब आधी चाहिँ लाउनु अझै बाँकी नै छ। यहाँतिर पनि प्रायः घर अगाडितिर पनि भइसकेको छ हो। भोलि अझै छ लाउनु पर्ने। यहाँ पनि आधी भएको छ हौ। अनि फुलहरू है। अब यहाँ भोलि पर्सिदेखिको चाहिँ म यहाँ गदरीहरू पनि सजाउँछु। र यहाँ आधी यता पनि लागिसकेको छ, यहाँबाट उता चाहिँ जोड्नु पर्ने छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो सूर्य फार्म एन्ड नर्सरीमा चाहिँ हल्का डेकोरेसन है हुन थालिसकेको छ र प्रायः सबै जग्गा नै गर्नुहुँदैछ। यहाँबाट पर गोठगाउँ जुन छ त्यहाँ त झन् तपाईँको हिजो अस्तिदेखिको नै तपाईँको गर्नुभएको। अब वर्षमा एकपल्ट आउने चाड है, अब दसैँ तिहार राम्रोसँगले मनाउनु पर्छ होइन। यहाँ पारि देख्न सक्नुहुन्छ है गोठगाउँ, हल्का हेर्दा चाहिँ इन्डियाको म्याप जस्तो पनि देख्छ क्या, यस्तो हेर्दा हल्का अब अर्कै कस्तो पनि देख्छ। त्यहाँ पारितिर देख्न सक्नुहुन्छ है। अब हाम्रो एक दुई दिनमा चाहिँ यहाँ तल सबै गाउँमा रमाइलो हुन्छ, लाइटहरू धेरै नै सबैले लाउनुहुन्छ होइन। यो पल्लो गाउँतिर पनि हामी चाहिँ अब आजैदेखिको स्टार्ट गरेको हो। यहाँ तल्लोमा पनि लाउनु छ, यो कम्प्लिट भइसकेको छैन तैपनि लाउनु पर्छ होइन। सबैजनालाई है ह्याप्पी दिवाली भन्न चाहन्छु। ए तपाईँको है सबैजनालाई राम्रोसँगले मनाउनुहोस् है। हामी पनि यहाँनिर सबै यसरी डेकोरेसनहरू स्टार्ट भइसकेको छ। ह्याप्पी दिवाली सबैजनालाई।